हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। यति बेलाको यो समयमा तपाईँहरू हेरिरहनु भएको छ राजेश नेपाली टिभी एचडीबाट है, मेरो आफ्नै ब्लग हो। तपाईँले हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यति बेला हामी लुङ्ग्री गाउँपालिका वडा नम्बर 2 को राष्ट्रको पारी भिरी गाउँ भन्ने ठाउँतिर जाँदैछौँ है। आज हाम्रो ट्राभलिङ भनेको त्यतातिरको हुन्छ। तपाईँलाई मैले बिचबिचमा जानकारी पनि गराउनेछु। सँगै हामीले यति बेलाको यो समयमा होइन तपाईँहरूको घर घरमा किसानको सूचीकरण गर्नको लागि हामी जाँदैछौँ। लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 पाङ र वडा नम्बर 2 सिर्पामा चाहिँ यो कार्यक्रम लागू भएको छ। यो कुरा जानकारी गराउन चाहन्छु। ठाउँ हेर्दा चाहिँ आनन्द छ होइन, माथिनिर चिल उडिरह है, ठाउँ चाहिँ एकदम आनन्द छ। त्यो चाहिँ माथिको टावर होइन, त्यो चाहिँ उता प्युठान र रोल्पाको सिमाना पनि त्यो हो। अनि म अघि नै त्यो गाउँमा गएको थिएँ, यो गाउँमा एकैछिनपछि जानेछु उता भेरी गाउँतिरबाट फर्केपछि होइन। त्यो चाहिँ माथि हाम्रो गाउँ पर्छ है, त्यहाँ माथि हाम्रो घर त्यहाँनिर पर्छ। यो कुरा जानकारी गराउन चाहन्छु तपाईँलाई। अब भोकको महसुस पनि भइरहेको छ होइन, उता गएर नास्ता पनि खानेछु मैले। पसल छन् कि छैनन्, पसल भएपछि चाउचाउ नै खान्छु मैले, नत्र भए नास्ता चाहिँ खान्छु। यो कुरा जानकारी गराउँछु तपाईँलाई।
पालिका वडा नम्बर 2 को 4 नम्बर वडा पहिले पुरानो साबिकको है। यता भेरी गाउँतिर छौँ अनि उतातिर चाहिँ सिर्प पर्छ। सिर्पको एरिया ठुलो छ है, ठाउँ पनि हेर्दै आनन्द छ, ठुलो एरिया छ। अघि नै म तल बाटो गएको थिएँ, अहिले यहाँबाट चाहिँ झर्नुपर्ने रहेछ। बाटो चाहिँ आनन्द छ यहाँ, तर हिँड्न चाहिँ गाह्रो पर्छ है। मैले पनि खाना खाएर आउनु भर्खरै खाना खाएर अब हामी त्यो घरमा जानेछौँ, त्यसपछि पारीको घरमा, त्यसपछि पर दुई चारवटा कति घर छन् त्यता गएर चाहिँ म उता पारी सिर्पतिर लाग्नेछु है। सिर्पको एरिया चाहिँ ऊ पारी पर्छ, त्यो चाहिँ सिर्पको एरिया। यहाँ स्कुल पनि छ, तल्लो सिर्प उपल्लो सिर्प कुन्जरी सबै देखिन्छ यहाँबाट। डाँडा गाउँ मेला पर्ने देख्छ।